A warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this chatty news. Gandaki Pradesh Sabha सदस्य राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। पोखराको लेक साइडमा रहेको होटल प्याराडाइजबाट बिहिबार दिउँसो उनलाई सादा पोसाकमा खटिएका प्रहरीले पक्राउ गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी दानबहादुर कार्कीले मनाङ्गेलाई पक्राउ गरिएको पुष्टि गर्दै अनुसन्धान थालिएको जानकारी बताए। मनाङ्गेले बिहिबार राष्ट्रिय सभाको निर्वाचनमा मत खसालेका थिए र मत खसालेर लेक साइडको होटलतर्फ लागेका राजीवलाई प्रहरीले होटलबाटै पक्राउ गरेको हो। मनाङ्गेले मंगलबार अखिल नेपाल फुटबल संघ एन्फाका कास्कीका अध्यक्ष मिलन गुरुङमाथि हातपात गरेका थिए। एन्फा अध्यक्ष गुरुङले बुधबार उनी विरुद्ध केटानी जाहेरी दिएका थिए। बिहिबार मात्रै जिल्ला प्रशासन कार्यालय कास्कीले मनाङ्गेलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। अब प्रदेश सभा सदस्य भए भन्दैमा हातपात गर्दै हिँडेपछि कानुनले छोड्ने कुरा पनि भएन। उजुरी नै नपरेको भए त भन्न सकिँदैन थियो, तर उजुरी परेपछि प्रहरीले कारबाही प्रक्रिया सुरु गरेको छ। बलात्कार आरोपमा मुद्दा खेपिरहेका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी एकाएक फरार भएका छन्। आफ्ना अङ्गरक्षक नेपाल प्रहरीका हवलदार र गाडी फर्काएर गिरी जोगबनी नाकाबाट भारत पसेका छन्। उच्च अदालत विराटनगरमा पेशीका लागि जानुपर्ने उनी भारत प्रवेश गरेका छन्। जिल्ला अदालत सुनसरीले बलात्कार आरोपमा पक्राउ परेका गिरीलाई धरौटीमा छाड्न आदेश दिएको थियो। सो आदेश विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय सुनसरीले उच्च अदालत विराटनगरमा मुद्दा दायर गरेको थियो। जिल्लाको आदेश चित्त नबुझेको र प्रतिवादीलाई थुनामा राखेर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने भन्दै उच्च अदालतमा अघिल्लो बिहिबार मुद्दा दर्ता भएको थियो। सोही अनुसार बिहिबार उच्च अदालतमा कृष्णबहादुर गिरीको पेशी समेत तोकिएको थियो, तर अदालतमा हाजिर नै नभई उनी फरार भएका छन्। अदालतबाट आफ्नो पक्षमा फैसला नआउनु र जेल जानु पर्न सक्ने अनुमानका आधारमा उनी भारत गएको अनुमान गरिएको छ। खैर, अदालतबाट दोषी ठहर भयो र प्रहरीले सक्रियता देखायो भने उनलाई नेपाल फर्काउन प्रहरीलाई त्यति धेरैसम्म समस्या नलाग्ला। यसैगरी उच्च अदालत विराटनगरले बलात्कार आरोपी सिद्ध बाबालाई अनुसन्धानका लागि पुनः पूर्वपक्षमा राखी अनुसन्धान गर्न निर्देशन दिएको छ। जलाखेल युथ क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार नेपाल एफएफ क्लबलाई 1-0ले पराजित गरेको छ। खेलको अन्तिम 30 मिनेटमा 10 खेलाडीमा सीमित हुनुका बावजुद जलाखेलले अग्रता लिँदै जित हासिल गरेको हो। जलाखेलको जितमा विदेशी फरवार्ड फाडे फोफानाले एकमात्र गोल गरे। उनले 71औं मिनेटमा वान टचमा गरेको गोल निर्णायक साबित भएको थियो। पछिल्लो दुई खेलमा पराजय भोगेको जलाखेल यस जितसँगै अङ्कतालिकाको कालो लागेको छ। 8 खेलमा 3 जित, 3 बराबरी र 2 हारसँगै 12 अङ्क जोडेको जलाखेल पाँचौं स्थानमा उक्लिएको छ। यस्तै ललितपुर क्लब थ्री स्टार शहीद स्मारक ए डिभिजन लिग फुटबलको तेस्रो स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै थ्री स्टार लिगको शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै तेस्रो स्थानमा उक्लिएको थ्री स्टार 8 खेलमा 14 अङ्क जोडेको छ। शेर्पाले 8 खेलमा 7 अङ्क जोडेको छ। श्वास प्रश्वास सम्बन्धी नयाँ स्वास्थ्य समस्या उत्पन्न गराउने भाइरसको संक्रमण थप फैलिन नदिन चिनिया अधिकारीहरूले वुहान सहरका सबै सार्वजनिक यातायात तथा उडानहरू स्थगित गर्ने निर्णय गरेका छन्। कोरोना भाइरसको संक्रमणबाट चिनिया सहर वुहानबाट अन्यत्र फैलिसकेको छ। 500 भन्दा बढी मानिसहरू प्रभावित भइसकेका छन् भने कैयौंको ज्यान समेत गइसकेको छ। कोरोना भाइरसको पछिल्लो संक्रमण चीनको वुहान सहरको एक बजारमा जनावरबाट सुरु भएको अधिकारीहरूको भनाइ छ। अहिले चिनिया अधिकारीहरूले वुहान सहरका दशौं लाख बासिन्दालाई जरुरी काम नभई सहर नछोड्न निर्देशन दिएका छन्। त्यहाँ बिहिबार बिहानदेखि लागू हुने गरी नयाँ नियम चिनिया नयाँ वर्षको विदाको अवसरमा कार्यान्वयनमा आउन लागेको छ। कोरोना भाइरसको संक्रमणका कारण अहिलेसम्म 17 जनाको ज्यान गइसकेको बताइएको छ। नेपाल सरकारले त्यो भाइरस नेपाल प्रवेश नगरेको जनाएको छ। सरकारले त्यो सम्भावना भने रहेकाले सतर्कता अपनाउन जरुरी रहेको जनाएको छ। चीनबाट सुरु भएको कोरोना भाइरस जापान, दक्षिण Korea, Thailand, Hong Kong, Taiwan, America, Australia लगायतका मुलुकहरूमा फैलिसकेको छ। यति भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।